दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेलसँग संवाद गर्नेछौँ। उहाँले लामो समयदेखि र उहाँ लगायत नेपालका केही पार्टीहरूले राज संस्थाको आवश्यकता भइसक्यो भन्ने संवाद र राज संस्था नेपालको हितमा हो भन्ने हिसाबले चाहिँ उकालत गर्दै आइराख्नु भएको छ। तर एजेन्डा एकै भए पनि उहाँहरू भने कहिले पनि मिल्न सक्नु भएको छैन। उहाँहरूको स्वार्थ के हो त? राजतन्त्रको मुद्दा लिएर चाहिँ आफूलाई स्थापित गर्ने एजेन्डा हो कि साँच्चीकै देश निर्माण गर्नको लागि र देशलाई आवश्यकता भयो राजा भन्ने हिसाबले उहाँहरूले चाहिँ नि आफ्ना पार्टीहरू चाहिँ स्थापित गर्दैछन्, उकालत गर्दैछन्। आज हामी यो पाटोमा संवाद गर्छौँ र त्यसरी राजतन्त्रको आवश्यकता किन भयो त? राजसत्ताको आवश्यकता किन? देशमा गणतन्त्र छ, लोकतन्त्र छ, अहिले फेरि जेनजीको आन्दोलनसम्म आइपुग्दाखेरि यो भाष्य युवा पुस्ताले खासै बोलेको सुनिँदैन। अन्त एक थरी युवाले बोलेको सुनिन्छ, नसुनेको होइन, विस्तृत संवाद छ र पछिल्लो समय राजाको पक्षमा पनि एक खालको संवाद बलियो हुँदै गएको छ। बरु गणतान्त्रिक नेताहरू चाहिँ केही कमजोर भएको अवस्था हो यो पक्कै पनि। तर इतिहासलाई किन कोट्याउने भन्ने पाटोमा आज हामी संवाद दिन्छौँ। राजाको किन आवश्यकता हो, राज संस्थाको किन आवश्यकता हो? यदि राज संस्थाको आवश्यकता हो भने राज संस्थालाई जोडेर चाहिँ पार्टी खोलेका नेताहरू किन मिल्न सकेन त? आज हामी यो पाटोमा केही प्रश्न उठाउनेछौँ। वर्तमान अवस्था जटिल अवस्था छ पक्कै पनि देशमा। यदि राजा नै खोज्ने भने चुनावको हिसाबले निर्वाचनमा भाग लिएर जनताको चाहिँ बहुमत जितेर सदनमा पुगेर यो बाटो किन अपनाउँदैन राजसंस्थावादीहरूले? आज हामी यो बाटो पनि केही संवाद गर्छौँ। अनि पछिल्लो देशको अवस्थालाई उहाँहरूले कसरी हेर्नु भएको छ, देशमा यो सङ्कट किन आइपर्यो, देशमा यो अवस्था किन आइपर्यो र त्यसरी प्रजातान्त्रिक पार्टी नेपाल फागुन 21 को निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन, आज हामी यो पाटोमा संवाद गर्छौँ। र देशका राजनीतिक दलहरूको चाहिँ अवस्था, देशको अवस्था, देशको स्वाधीनता कति बलियो छ, कति परिपक्व छ त, यी पाटोहरूमा चाहिँ प्रश्न उठाउनु छ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। तपाईँ कहिले राप्रपा, कहिले राप्रपा नेपाल घुम्दा घुम्दै फेरि आफ्नै पार्टी खोल्नु भएको छ, फेरि खोल्नु भएको छ। यसको नाम तपाईँले दिनुभएको छ राज संस्था स्थापना, संहिता खारिज, 5 विकास क्षेत्रमा जानुपर्छ भन्ने संवाद जोडे पनि तपाईँहरू चाहिँ नि एक ठाउँमा उभिएर चाहिँ नि उकालत गर्न किन सक्नु भएको छैन? यो तपाईँहरूले आफूलाई स्थापित गर्नको लागि चाहिँ राज संस्थाको नाम जोड्नु भएको हो कि या साँच्चीकै देशलाई आवश्यकता भएर तपाईँहरूले चाहिँ नि यो अभियान चलाइराख्नु भएको छ? खास के हो यो?
प्रश्न राम्रो गर्नुभयो। तपाईँले भनेको जुन प्रश्नको उत्तरमा साँच्चैकै यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र संवैधानिक राज संस्था भएर भने मुलुक नरहन सक्छ र जो पार्टीहरू वैदिक सनातन र राज संस्था मान्नेहरू हुनुहुन्छ, राप्रपाधारीहरू, उहाँहरूले कहिले पनि राज संस्था र वैदिक सनातन हिन्दू धर्म सडकबाट आन्दोलन गरेर स्थापित गर्न सक्नुहुन्न। उहाँहरू दुईटा खुट्टा, एकातिर सदनमा उहाँहरूको खुट्टा छ भने एकातिर कसरी मन्त्री बन्ने, कहाँ कसरी चाहिँ आफ्नो स्वार्थ लुट्ने भन्ने कुरामा छ। उहाँले सडकमा जनताहरूलाई ओह्रालेर वैदिक सनातनीहरू 94% ओमकार परिवारलाई सडकमा ओह्रालेर राज संस्था पुनर्स्थापना गर्न उहाँहरूले त्यो सोच बनाएर उहाँहरू हिँड्नु भएको छैन।
तपाईँले भन्नुहुन्छ राप्रपा नेपालबाट हुँदैन।
भित्री भित्री उहाँहरूको होला, बाहिरी बोक्रा होला, बाहिरी बाहिरी उहाँले राज संस्था र वैदिक सनातन हामी यसरी पुनर्स्थापना सडकबाटै गर्छौँ भनेर उहाँको होला, तर उहाँहरूले भित्री इच्छाले यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्न उहाँहरू हिँड्नुभएको छैन। उहाँले आन्दोलनको कुरा देखाउनुहुन्छ। यो आन्दोलन हामी 10 दिनभित्र आन्दोलनबाट राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल फर्काउँछौँ, पुनर्स्थापना गर्छौँ भनेर उहाँले जेठ 15 गतेदेखि आन्दोलन गर्नुभयो। त्यो आन्दोलन बिचैमा 4 दिनपछि उहाँले त्यो आउनुभयो, सडकमा उहाँहरू निक्लिन सक्नु भएन र काम गर्न सक्नु भएन। यही कारणले म विमतिका साथ मैले भदौ 27 गते राप्रपा नेपाल कमल थापाको नेतृत्वबाट हामी 101 जना केन्द्रीय सदस्य साथीहरूले राजीनामा दिएर म नयाँ ढङ्गले अहिले प्रजातान्त्रिक पार्टी नेपाल अहिले निर्वाचन आयोगमा दर्ता गरेर म अगाडि बढेको छु। मैले अहिले भनिरहँदा त यति कमजोर छस् भन्नुहोला, अहिले मेरो सञ्जाल अहिले करिब करिब 70 जिल्लामा मेरो जिल्ला कार्य समिति तयारी पारिसकेको अवस्था छ। म चट्टान झैँ उभिन्छु। यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र संवैधानिक राज संस्था भएर भने तपाईँले भन्नुहोला एका धर्मलाई मात्रै अँगालेर भन्नुहोला, होइन। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हामीले भनेका हौँ। हामीले कसैको धर्मलाई पनि हामीले अपहेलना गरेका छैनौँ। पहिचान स्वरूप हामीले वैदिक सनातन भनेका हौँ। यो हजारौँ दसौँ हजार वर्षदेखि स्थापित भएको हो। यो नेपालमा स्थापित हुनुपर्छ। हामी वैदिक सनातनीहरू 94% ओमकार परिवार हौँ। परिवार हामी एकै ठाउँमा बस्नुपर्छ भन्ने धारणा मेरो पार्टीको हो। र म अहिले पनि भन्न चाहन्छु, 40-46 देशमा राज संस्था भएको मुलुकहरू छन्। ती मुलुकहरूका जनताहरू धेरै सुखी छन्, तर त्यहाँका नेताहरू दुखी छन्। नेपालमा राजालाई पाखा लाएपछि मुलुक कायापलट बनाउँछौँ भाष्य नीति यिनीहरूले गरेपछि राजा सामन्ती, धर्म सामन्ती हरेक कुरा उहाँहरूले ल्याएर राख्नुभयो। उहाँहरूले राजाको सम्पत्ति विदेश ब्याङ्कमा छ भनेर भाष्य नीति ल्याउनु भयो। तर आज उहाँहरू प्रमाणित गरेर देखाउन सक्ने अवस्था देखिँदैन। बरु आफैले गणतन्त्र आएपछि विदेशमा लगेर अकुत सम्पत्ति लुकाउने राख्ने यिनै दलहरू हुन्। र जनता जनार्दन, जनता नेपाली जनताहरू जनार्दन हुन् भनेर यिनीहरू भाष्य नीति लिएर हिँड्नुहुन्थ्यो। उहाँहरूले जनता जनता होइनन्, जनता नेपाली जनताका अभिभावक हामी हौँ, हामीले देश बनाउँछौँ भन्ने यिनीहरू जनता केही पनि होइन, हामी हौँ, हामीले देश बनाए पनि नबनाए पनि भ्रष्टाचार गरे पनि हामी नै हौँ भन्ने कारण लिएर अकुत सम्पत्ति कमाउने भ्रष्ट सङ्घीय सरकारका कारणले गर्दा आज यो नेपालमा जेएनजी स्थापना भयो। जेएनजीको आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलनले के मागेको थियो? सुशासन, भ्रष्टाचारको अन्त्य माग्दा माग्दै आन्दोलन हुँदाहुँदै उहाँहरू आफैले आफैलाई कसैले कसको घर डगाउने, राष्ट्रिय झन्डा ओढ्ने, राष्ट्रमाथि आघात गरेर राष्ट्रलाई मर्म बनाउने काम उहाँहरू गर्ने, उहाँ आफैले आफैलाई र अकुत सम्पत्ति घरको ठुल्ठुला कोठामा थुपार्ने अनि आर्थिक सङ्कट देखाउने, मुलुकमा नेपाली जनतालाई गुमराहमा राखेर हामी नै हौँ यो देशका मालिक, हामीले गरेको हो, ठिक हो, हामीले ठिक बाटो हामी हिँडेका छौँ भन्ने विदेशीहरूलाई नेपालमा क्रीडास्थल बनाएकै कारणले गर्दाखेरि आज यो आवश्यक यो अवस्था आयो। हेर्नुहोस्, राज संस्था यस्तो अपरिहार्य नेपाल र चीन बिच, नेपाल भारत र चीनको बिचमा छ। भारतसँग हाम्रो वैवाहिक सम्बन्ध, आर्थिक सम्बन्ध, सामाजिक सम्बन्ध, हाम्रो भारत हाम्रो छिमेकी देश हो, चीन हाम्रो नजिकको देश हो। हेर्नु, पृथ्वीनारायण शाहले भन्नुभएको थियो, नेपाल दुई ढुङ्गा बिचको तरुल, यो तरुललाई हामीले सग्लो राख्नुपर्छ। हामी चीनपट्टि पनि हाम्रो राम्रो सम्बन्ध रहनुपर्छ, भारतसँग पनि राम्रो सम्बन्ध रहनुपर्छ। त्यति बेला बडा महाराजराज पृथ्वीनारायण शाहले भनेको कुराहरू अहिले पनि सान्दर्भिक छन्। यो कुराहरू उहाँ अगालेर लिएर हिँड्न किन सक्नुहुन्न? नेपालमा भएको इतिहासलाई उहाँ मेटाउन चाहनुहुन्छ। इतिहास इतिहास हो, इतिहासलाई हामीले संरक्षण गरेर लान सकिएन भने मुलुक रहन सक्दैन। र उहाँहरू राष्ट्रिय झन्डा डढाउनेसम्म पुग्नुभयो। हेर्नु, 62-63 को आन्दोलन पश्चात मुलुक एउटा कायापलट हुन्छ। स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो देश बनाउँछौँ, विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नेपाल फर्काउँछौँ। राजा यस्तो भनेर राजाले हाँसी हाँसी पत्रकार सम्मेलन गरेर बाहिरिनु भएको, म बाधक हुँ, मैले यो देशको लागि अहित गरेँ भने म छोडिदिन्छु, देश राम्रो होस्, बढोस्, नेपाली जनता सुखी हुन्, नेपाल विकासको लहरले फैलियोस् भनेर महाराज सरकारले राजगद्दी छोडी बक्सेको होइन। र आज राजगद्दी छोडेको पनि हेर्नुहोस्, 62-63 वैशाख 11 गतेदेखि अहिले 82 साल आज करिब करिब पुस 2 गते भइसक्यो। खोइ मुलुकमा के हेर्नुहोस्, आज दुई पटक कर्मचारीले सरकार चलाउनु पर्ने अवस्था देखियो। संविधान सभाले संविधान बनाइरहँदा नसक्दा पनि कर्मचारीले सरकार चलाउनु पर्ने बाध्यता भयो। अहिले आएर जेएनजीको आन्दोलनपछि पनि राष्ट्रपति भाग्ने, प्रधानमन्त्री भाग्ने, सरकार कर्मचारी चलाउनु पर्ने अवस्था बाध्यता किन भयो, किन गराइयो? यसको लागि यिनीहरूसँग जवाब छैन। नेपालमा कम्युनिजम 2006 सालदेखि अहिले 82 सालसम्म आउँदा कम्युनिस्ट शासन कहाँ छ? नीति विचार जनतामा लादेर हुँदैन, व्यवहारमा देखाउन सक्नुपर्छ। समाजवाद काङ्ग्रेसले बीपीले ल्याएको समाजवाद आज हेर्नु 82 सालसम्म आइपुग्दा त्यो समाजवाद कहाँ छ? बीपीको सिद्धान्त नेपाली काङ्ग्रेसले बेचेर खायो। नेपाली काङ्ग्रेस जब गणतन्त्रमा आउँदाखेरि उस हाम्रो आफ्नो विधानबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले आफ्नो विधानबाट राष्ट्र तर वैदिक सनातन निकाल्नुपर्ने बाध्यता किन भयो?
ठिकै छ, त्यसो भए
आज किन राजाको सान्दर्भिक राष्ट्रसत्ता चाहिन्छ भने नेपाली काङ्ग्रेसका करिब करिब 60% जनता नेपाली काङ्ग्रेसका कार्यकर्ताले मुलुक नेपालमा राजसत्ता भएन भने अब नेपाल नरहन सक्छ, राजा अभिभावकको रूपमा ल्याउनुपर्छ भनेर बोल्न थालिसक्नु।
यसैमा सन्दर्भ जोडिहाल्छु। यसको प्रमाण तपाईँले दिनुपर्छ। थोरै म व्याख्या गर्छु, त्यसपछि जवाब दिनु होला। देश हेर्ने हो भने युवा पुस्ता माझ आइसक्यो। तपाईँका नाति उमेरका मान्छेहरूले सडकमा आन्दोलन गरे, 76 जनाको ज्यान गएको छ, देश विध्वंस भइसक्यो। तपाईँ फेरि पार्टी खोल्दै अहिले पनि एजेन्डा तपाईँको के छ? त्यही राष्ट्रसत्ता फर्काउनुपर्छ, राजा ल्याउनुपर्छ, विकास क्षेत्रमा जानुपर्छ। तपाईँका नाति सरकार चाहिँ नि नेताहरू हुन अब नेता बनिसक्नु भएको छ, उहाँहरूले चाहेका छन् विकास चाहेका छन्, सुशासन चाहेका छन्, पारदर्शी नेता चाहेका छन्, अब युवा पुस्ता खोजिरहेका छन्। तपाईँले समय अनुकूल देशलाई सुहाउने एजेन्डा बोक्नुपर्ने होइन, तपाईँले फेरि रास्ता किन बोकिराख्नु भएको छ?
हो, धन्यवाद, राम्रो कुरा हो।
तपाईँले
हामीले हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई, कुनै पनि कामलाई, कुनै पनि व्यवहारलाई जिएनजी त्यसै जिएनजी भएको होइन, बालकहरू बिस्तारै बढ्दै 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 आएको हुन् यिनीहरू। र नेपालको भू राजनीतिका आधारले हामीले यी जिएनजीलाई गाइडलाइन गर्नुपर्छ, नेपालको इतिहास बुझाउनुपर्छ, हरेक स्कुलमा नेपालको इतिहासबारे पढाउनु पर्दछ। पृथ्वीनारायण शाहले कसरी देश एकीकरण गरे, राजा महेन्द्रले कसरी यो देशलाई एउटा बचाउने, हेर्नुहोस्, अन्त राष्ट्रसङ्घमा सदस्यता कसरी प्राप्त गर्यो, कसरी गराए, नेपालमा 35-36 वटा उद्योगहरू कसरी पुनर्स्थापना स्थापना राजा महेन्द्रले गराउनु भयो, 9 वर्षको मा नयाँ शिक्षा लागू कसरी भयो, यी हरेक शिक्षाले जिएनजीलाई यी 18 देखि 28 वर्षका युवाहरूले थाहा पाउनुपर्छ, पढ्नुपर्छ। उहाँहरू गणतन्त्रका कुरा गर्ने, विदेशीका कुरा गर्ने, स्टालिन उहाँहरू माओका कुरा ल्याउने, उहाँ यो एउटा विचार चिनमा एउटा माओको विचार थियो। हेर्नुहोस्, हाम्रो देशमा ती विचार कसरी लागू हुन सक्छ, कसरी ऊ हुन सक्छ? नेपालको भू राजनीति, भू माटो, भू हाम्रो यो धरती, यो धरती हेर्नुहोस्, यो धरतीले पनि अब बोल्ने बेला भइसक्यो, मुलुक रोइरहेको अवस्था छ, यसलाई उहाँहरूले पार लाउने अवस्था छैन। नेपालमा हामी कम्युनिजम, कम्युनिजम कहाँ छ? कम्युनिजम कहाँ हो? लुट कम्युनिजम, कम्युनिजम है, लुट कम्युनिजम। अहिले राजा भएको भए यत्रो खरबौँ खरबौँ पैसा हेर्नुहोस् सकिने थिएन। मुलुक एउटा सही ट्र्याकमा महाराज धीराज सरकारले पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि म 3 वर्ष मलाई दिनुहोस्, म नेपालमा प्रजातान्त्रिक सरकार, प्रजातन्त्रलाई स्थापना गरेर घाँस बाँस कपासको व्यवस्था गरेर प्रजातान्त्रिक सरकार जनतालाई नै जिम्मा लाउँछु भनेर महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले भनेको होइन। होइन, त्यो होइन, त्यो हुँदै हामी गर्छौँ, तपाईँले गर्नु पर्दैन भन्ने यिनै दलहरूले, यिनीहरूको स्वार्थले आज मुलुक यो अवस्थामा आयो।
थप्पर पार्नु होला, मैले तपाईँलाई सोधिहालेँ। फेरि मैले दोहोऱ्याएँ प्रश्न, तपाईँले उठाएको एजेन्डाले देशलाई निकास दिन्छ दिँदैन तपाईँलाई सोध्दैछु म, फेरि पनि दोहोऱ्याएँ। युवा पुस्ताका नेताहरू आइसके, देश हामी सम्हाल्छौँ, अब पाको पुस्ताले होइन, देशमा पारदर्शिता भएन, राष्ट्रता भएन भन्ने संवाद यो गलत हो।
हो यही बाटो,
त्यसो
होइन यही बाटो म ल्याउँछु। त्यसैले जेएनजी पुस्ताहरूलाई पनि यो लाइनमा ल्याउनु पर्यो।
कुन लाइन भन्नु खोज्छ तपाईँले, कुन धारा भन्नु?
यो मुलुकमा संवैधानिक राजसंस्था भएन, हाम्रो धर्म संस्कृति रीतिरिवाज वैदिक सनातनी हामी भएनौँ भने आज जनजातिले जात भाषाका आधारले देशमा विभाजन गरेको छ। आज देश टुक्रा टुक्रा हुने अवस्थामा छ। सिक्किममा लेडु दर्जेका कारणले गर्दा आज भारतमा सिक्किम विलय भयो। त्यस्तै नेपालमा पनि यी लेन्डुपहरू कसरी चाहिँ हामीले पनि यो नेपाललाई कहाँ विलय गर्ने भन्ने कुरा उहाँहरू हिँडिरहनु भएको अवस्था छ। यो अवस्थाले गर्दा अब जेएनजी पुस्ताहरू अगाडि आउनुपर्छ, उहाँले देश अँगाल्नुपर्छ।
तपाईँको आरोप जेनजी पुस्तामाथि हो।
त्यसैले हामीले लिएको बाटो, जो बाटो यी हुन्, मैले भने संवैधानिक राज संस्था यो मुलुकमा अति आवश्यक छ। मुलुक नभर रहने नहरे टुङ्गो हुँदैन। वैदिक सनातन पहिचानको रूपमा हामीलाई वैदिक सनातन हामीले चाहिन्छ। यो मुलुकमा सुशासन हेर्नु, ट्र्याकमा कहीँ मुलुक आज ट्र्याकमा हुन सकेको, अगाडि हिँड्न सकेको छैन।
अघिकै संवाद तपाईँलाई म प्रश्न सोधेँ मैले।
सुशासन नेपाली जनताले पाउन सकेका छैनन्। हेर्नुहोस्, त्यसैले भ्रष्टाचारले तृप्त, यो भ्रष्टाचारी जे जति छन् यिनीहरूलाई शक्तिशाली आयोग गठन गरेर यिनीहरूलाई स्वतन्त्र आयोग, आज अदालत जस्तो अदालत छैन, पुलिस जस्तो पुलिस छैन, संसद जस्तो संसद छैन। अदालतमा यिनै काङ्ग्रेस, एमाले, माओवादीका झोले प्रधान न्यायाधीशहरू बनाएको छ। स्कुलका टिचरहरू राम्रो गुणस्तरीय शिक्षा नदिएर झोला बोकेर पार्टीको प्रचार प्रसारमा हिँडेको छ। यो अवस्थाले गर्दा मुलुक अगाडि जान सक्छ, गुणस्तरीय शिक्षा हुन सक्छ। यो देश त नभएको कारणले गर्दाखेरि अब जेएनजी पुस्ताहरूले यसलाई लिएर अगाडि जान सक्ने अवस्था सिर्जना हामीले बाटो देखाउनुपर्छ। त्यो बाटो जेएनजी पुस्ताहरूले अँगालेर अगाडि जानुपर्छ र नेपालको इतिहास उहाँले बुझेर अगाडि आउन म आग्रह पनि गर्न चाहन्छु।
त्यो त अन्तरिम सरकारले पनि भनिसक्यो, अब चाहिँ युवा अवस्था आउनुपर्छ फागुन 21 गते हुने निर्वाचनबाट।
होइन, अन्तरिम सरकारले गर्नै सक्दैन। होइन, अन्तरिम सरकारले के भन्यो त, म 10 दिनभित्रै भट्टाचार्यलाई लगेर जेल हाल्छु भनेको। आज केपी ओली को हो? केपी ओलीलाई एउटा चाहिँ उसमा ल्याएर ल्याउनु सक्दैन, रमेश लेखकलाई ल्याएर पक्रेर बयान दिन सक्दैन। मान्छे मार्ने 76जना युवा युवतीहरू किन मार्यो, के कारणले मार्यो, किन मार्यो? सरकारको सही ट्र्याक। चैत 15 गते दुर्गा प्रसाईसहित हामीसहित एउटा आन्दोलन गर्दाखेरि मारिए 2जना। हामीले भन्यौँ सरकारले छानबिन समिति गठन गर, पटक पटक भन्यौँ, उहाँहरूले त्यो गर्नु भएन। अहिले 76जना मार्दा केपी ओली केही भन्नु भएन। अहिले उहाँ के भन्नुहुन्छ? अहिले सुशीला कार्कीलाई यो किन भयो, कसरी भयो, यो सरकार समक्ष ल्याऊ, मैले त आदेश दिएको होइन भनेर अहिले सुशीलासँग माग्दै हुनुहुन्छ। उहाँ आफ्नो पालामा आफू केही गर्न नसक्ने, अर्का पालामा माग्दै हिँड्ने कस्तो यो विडम्बना हो। केपी ओली, शेरबहादुर देउपा सम्पत्ति घरमा कुम्ल्याउने राख्ने सम्पत्ति, अकुत सम्पत्ति, अनि होइन एआइएले गरेको, यो होइन मेरो होइन। यस्ता यी कारणले गर्दा म यहाँले भनेको कुरा म युवाहरूलाई आग्रह गर्छु, युवाहरू
यो सरकारको काम भनेको, यहाँ प्रश्न सुन्नुहोस्, यो सरकारको काम भनेको निर्वाचन गराउने हो, निर्वाचनबाट युवा अवस्थालाई स्थापित गराउने, तपाईँहरू जस्ता मान्छेहरू त्यसबाट जितेर आउनुहोस्, तपाईँहरूको पार्टी पनि त्यहाँबाट जितेर आउनुहोस्।
त्यो हुन सक् होइन। म पनि एउटा पार्टीको हैसियतले हेर्नुहोस्, मैले 13 गतेभित्र समान होइन, 13 गतेभित्र समानुपातिक लिस्टहरू मैले बुझाउनुपर्छ।
तपाईँले दर्ता गराइसक्नु भएको छ।
म बुझाउँछु, त्यो बुझाउन तयारी गर्दैछु। मैले चुनावमा भाग लिनका लागि 21 गते चुनाव हुनका लागि अहिले आयुक्त मनोनित गर्न सकेको छैन। मुख्य आयुक्त, निर्वाचन आयुक्त यो सरकारले मनोनित गर्न सकेको छैन। काम आयुक्त छ, त्यसले काम गर्न सक्दैन। दोस्रो, जेएनजीले राखेका कुराहरू सुशासन र भ्रष्टाचारीहरूलाई लिएर पक्र थुन्न सक्दैन यो सरकार। चुनाव गराउने मात्रै होइन, मुलुकलाई सही ढङ्गले हिँडाउने बाटो पनि लिएर हिँड्नुपर्छ।
यो सरकारको काम चाहिँ भ्रष्टाचारले पक्राउ गर्ने होइन, अन्तरिम।
अहिले मन्त्रीहरू नियुक्ति गर्नलाई हेर्नुहोस्, खोजी खोजी ल्याउनु पर्ने अवस्था यो अन्तरिम सरकारको सुशीलाको छ, प्रधानमन्त्री सुशीलाजीको छ। राष्ट्रपति एउटा मुलुकको अभिभावक भनेको व्यक्ति यत्रो जनआन्दोलन हुँदा, यत्रो जेनजी आन्दोलन हुँदा भाग्ने, उहाँहरू लुक्ने, अनि पछि साम्य हुँदै गएपछि ठाडो भएर आउने। यत्रो धन सम्पत्ति हेर्नुहोस् त, आज यी अकुत सम्पत्ति कमाउनेहरू, मान्छे मार्नेहरूको यो अदालतभरि मुद्दै मुद्दा भएको मुद्दाहरू डिसमिस गराउनका लागि अदालत जलाइयो। सर्वोच्च अदालत, जिल्ला अदालत, पुलिसहरूको सम्पूर्ण किन जलाइयो? स्वच्छ काम नगरेको कारणले। देशलाई, मेरो देश, मेरो स्वाधीनता मैले बचाउनुपर्छ, मेरो देश विदेशीको क्रीडाबाट मैले हट्नुपर्छ। राजा महेन्द्रले संसदमा त्यस बेला भारतीय बस्ने अवस्था थियो संसदमा, त्यो राजा महेन्द्रले हटाइदिनु भयो। हेर्नु, हरेक पहाडका उसमा विदेशी बस्थे, त्यो हटाइदिनु। हेर्नु, राजा महेन्द्रले मुलुक एउटा सिङ्गो मुलुकप्रति माया, मुलुकप्रति माया दलहरूलाई छैन, मुलुकप्रति माया राजालाई मात्र यो मुलुकको माया छ, अरूलाई छैन। त्यसैले यो अब यो मुलुकलाई मैले भने अहिले राजालाई जसरी माया छ त्यसरी यी युवा पुस्ताहरूलाई, जेनजीहरूलाई माया हुनु पर्यो।
तर यो कुरा कसैले पत्याउँदैनन्, तपाईँले भनेको कुरालाई कसैले पत्याउँदैन।
जेनजीहरूले सही ट्र्याकमा अब लिएर यी ठाडो शिर ठाडो अनुहार गर्नेहरूलाई पूर्ण रूपले अब कारवाही गरेर यिनीहरूलाई यो मुलुकलाई सही ट्र्याकमा ल्याउने जेनजीहरूले अगाडि आउनुपर्छ भन्ने मैले राख्दछु। त्यो कुरालाई हामीले हेर्नुहोस्, हामी
भाद्र 23 र 24 गते घटना त्यही थियो, जेनजीहरूको चाहिँ आक्रोश। अब जेनजीले भनिसकेका छन् अब हामी आउँछौँ राजनीतिमा, सुशीला कार्कीको सरकारले चाहिँ निर्वाचन गराउनुपर्छ ताकि उहाँहरूको एजेन्डा भनेको राज संस्था बोक्ने, राजा ल्याउने उहाँहरूको एजेन्डा होइन।
अवश्य होइन हुनुपर्छ। यो म जेनजीलाई पनि आग्रह गर्न चाहन्छु, नेपालमा वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल, मैले अघि भने सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन है, वैदिक सनातन हिन्दू अधिराज्य नेपालमा अब स्थापना हुनुपर्छ।
युवाहरूले चिन्दैनन्, न धर्म चिन्छन् न संस्कार चिन्छन्। उहाँहरूले चिन्ने भनेको सामूहिक रूपमा चिन्छन्। उहाँहरूले जातिता कुरा गर्नुहुन्न, धार्मिक कुरा गर्नुहुन्न, राष्ट्रता कुरा गर्नुहुन्न युवाहरूले।
पहिचानको रूपले होइन, पहिचानको रूपले चाहिन्छ। हेर्नु, यो इतिहास हो। हेर्नुहोस्, हरेक राष्ट्रको हेर्नुहोस् आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो धर्म हुन्छ। क्रिस्चियन राष्ट्रहरू लगभग 105-6 देश छन् क्रिस्चियन राष्ट्रहरू, उहाँहरू आफ्नो धर्मले उहाँ अडेको छ, आफ्नो धर्म मानेर हिँडेका छन्। हेर्नु, मुस्लिम धर्म 55-60 देशमा छ, तिनीहरू मुस्लिम धर्मले मानेर हिँडेका छन्। हेर्नु, बुद्धिस्ट धर्महरू छन्, 12-13 देशमा बुद्ध धर्म मान्ने देशहरू छन्, ती देशहरू बुद्ध धर्मले मानेर हिँडेको देश छ। चाइना हेर्नु ठुलो देश, जापान हेर्नु, यी कोरियाहरू होइन हुनुपर्छ।
तर युवाहरूको एजेन्डा त होइन नि त, यो युवाहरूको एजेन्डा हो, यो हो त।
एब युवाहरूले नबुझेको हुनसक्छ। त्यसैले गर्दा म आग्रह गर्छु, हेर्नु, 1.5 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल, मन्दिरै मन्दिर भएको देश नेपाल, यसलाई हामीले संरक्षण गर्नुपर्छ। पहिचानको रूपमा वैदिक सनातन हामीले चाहिन्छ। हिन्दू राष्ट्र नेपाल अब हुनुपर्छ, अनि मात्रै नेपाल सही ट्र्याकमा हिँड्छ। अहिले कुनै पनि व्यक्तिहरू काङ्ग्रेस, एमाले, माओवादीहरू आफ्नो डम्फु बजाएर हिँड्नुपर्छ। माओवादीले 17,000 मान्छे मारो माओवादीहरूले आज किन पार्टी छोडेर भाग्नु पर्यो? के का लागि 17,000 मारेको रहेछ? लुट्नका लागि, नेपालको अकुत सम्पत्ति लगेर विदेशमा थुपार्नका लागि मारिएको रहेछ। हेर्नु नेकपा एमाले हेर्नुहोस्, कुनै व्यक्ति 20, 25, 30, 40वटा काण्डै काण्ड एमालेमा छन्, तर कारवाही गर्न सक्ने अवस्था देख्दिनँ। एमाले कारवाही गर्दैन। जति पनि भ्रष्टाचार गरेर सम्पत्ति कमाऊ यसको कुनै छानबिन हुँदैन भनेर त्यति बेला केपी ओलीले भनेको थियो। म भ्रष्टाचारीलाई देख्दिनँ, म त्यसको आँखा देख्दिनँ, म को भ्रष्टाचारी देख्दिनँ भन्ने उहाँ, र भ्रष्टाचारीले त पत्ता लगायो भने कारवाही गर्छु भन्ने पहिले, पछि म भ्रष्टाचारी को मलाई थाहा छैन, कसले भ्रष्टाचार गर्यो थाहा छैन। त्यस्तो पनि सरकार कहीँ हुन्छ? त्यसैले यो मुलुकमा संवैधानिक राजसंस्था चाहिन्छ। राजसंस्था भएन भने मुलुक रहन सक्दैन। हामी जो नेपालीहरू छौँ, हामी 3 करोड नेपालीहरू आजै 1 करोड 80-90 लाख होलाौँ। सबै विदेशमा युवाहरू शिक्षा हेर्नु, गुणस्तरीय शिक्षा नभएर हेर्नु, शिक्षकहरूले आन्दोलन गरे। अहिलेसम्म 2028 सालमा राजा महेन्द्रले ल्याएको नयाँ शिक्षा लागू गरेर हिँडेका छन्। शिक्षामा गुणस्तरीय शिक्षा छैन। कोही बर्जुवा शिक्षा भन्छन्, कोही शिक्षा नयाँ शिक्षा भन्छन्, सबै भ्रष्ट, सङ्घीय भ्रष्ट।
ल त्यसो प्रश्न पार्नुहोस्
यो गणतन्त्रले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने भए कोही देखिएनन्।
र त्यसो लोकतन्त्र गणतन्त्र चाहिँ जनतालाई न्याय दिएन, देशलाई न्याय दिएन।
तर हो हामी अटट छौँ, हामी मेरो प्रजातान्त्रिक पार्टी नेपाल, हामी अडिग छौँ प्रजातन्त्रमा, प्रजातन्त्र रहनुपर्छ। प्रजातन्त्रको जननी भनेको बेलायत हो। यसरी सबैले वाक स्वतन्त्रता पाउनुपर्छ।
तपाईँले भन्नु खोज्या यो गणतन्त्रले चाहिँ नि जनतालाई सुख दिएन, देशलाई सुशासन दिएन, देश बसाउन सकेन।
यो गणतन्त्र होइन आर्यघाट गइसक्यो, यो गणतन्त्र त आर्यघाटमा गइसक्यो, सेलाउन मात्र बाँकी छ। यो जनताका लागि यो गणतन्त्र होइन, यो गणतन्त्र नेताका लागि मात्रै गणतन्त्र, जनताको लागि होइन।
किन हामीलाई फलिफाप भएन त्यसो भए?
र
किन भएन देशलाई फलिफाप? किन भएन, राम्रो हुन सकेन? किन विश्वमा धेरै देशहरू गणतन्त्रमा छन् अहिले पनि।
सही ट्र्याकमा मुलुक, मैले अघि भने त सही ट्र्याकबाट मुलुक हिँड्न सकेन। हेर्नुहोस्, अदालत, मैले अघि भने अदालत अदालत जस्तो होइन, यो तल्लो वर्गको मुद्दाहरू हेर्नुपर्ने होइन। अदालतका न्यायाधीशहरूले पहुँचले तल्लो वर्गले हार्ने, पैसा जसले पैसाको खेलमा हार्ने, झोले नेताहरू पठाउने, काङ्ग्रेस एमाले माओवादीको, ए यो मेरो मान्छेको मुद्दा छ यसलाई हेरै भनौँ, ए यो मेरो स्वतन्त्र न्यायपालिका भएन। त्यसरी स्वतन्त्र न्यायाधीशहरू अदालतमा जानुपर्छ। हेर्नुहोस् संसद, हेर्नुहोस् गरिमाए संसद, नीति नियम पास गर्ने थलो, अब भद्रगोल, कुनै दिन पनि संसद राम्रो चल्न नसक्नु छन्।
यसमा त नेताहरू पनि सहमत छन्, सच्याउनु पर्छ, संशोधन गर्न छन्, तर उहाँहरूको एजेन्डा राजसत्ता होइन।
हो, यो किन सही ट्र्याकमा आज होइन, आज गणतन्त्र आएको होइन, आज गणतन्त्र आएको 22 वर्ष भयो, कहिले सच्याउने? सच्याउने कहिले? जेएनजी पुस्ताहरू अगाडि आइसक्यो, कहिले सच्याउनुहुन्छ?
अब सच्याउने
एउटा एमाले काङ्ग्रेस दुईजना मिलेर संविधान संशोधन गर्ने नाउँमा मिलेर दुईटा पार्टी, ठुला पार्टीहरू आज अकुत सम्पत्तिमा डुबेर हिँड्ने यही हो। खै एक वर्षसम्म पनि संशोधन विधेयक हामी संशोधन गरेर अगाडि बढ्छौँ भन्ने व्यक्तिहरू आज किन यो अवस्था आयो? आज एक केपी ओली किन भाग्ने पर्ने अवस्था आयो? देउपालाई आज त्यो लछार पछार आएर कुट्नुपर्ने अवस्था किन सिर्जना भयो? जनतालाई, जनता जनार्दन भन्ने व्यक्ति जनतालाई केही पनि होइनन्, हामी हौँ मालिक, जनता होइनन्। पहिले मालिक जनता भनेर यिनीहरू आए, घुसेर आए। अहिले यी ठुला भएपछि जनता जनार्दन, जनता मालिक होइनन्, हामी मालिक हौँ। देश जतासुकै जाओ, लथालिङ्ग होस्, भाँड भैलो होस्, हामीलाई मतलब छैन। हामीले भ्रष्टाचार गरेर सम्पत्ति कमाउनुपर्छ, मेरा परिवारहरू सुखसँग राख्नुपर्छ, जनतालाई सुखी भए होस् नभए नहोस् भन्ने भावना किन पैदा गरे यिनी दलहरूले? यिनीहरूले ए अवस्थाले गर्दाखेरि म अहिले पनि भन्छु, राप्रपाधारीबाट राजसत्ता र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन सक्दैन, गर्न सक्दैन। जेठ 15 गतेको आन्दोलन 10 दिनभित्र राजसत्ता र वैदिक सनातन हामी पुनर्स्थापना गर्छौँ भन्ने राप्रपाधारीहरूले किन 5 दिनमा आन्दोलन विसर्जन गर्नु पर्यो? तर जेएनजीहरूले 27 घन्टामा परिवर्तन गरेर देखाइदिए।
यही
ओलीजी विस्थापित हुनु पर्यो, राष्ट्रपति भाग्नु पर्यो।
सोधेँ मैले। तपाईँले जेन
यस्तो भाग्ने राष्ट्रपति, यस्तो भाग्ने प्रधानमन्त्री यो देशलाई किन चाहियो? त्यसैले हामीले राष्ट्रसत्ता चाहिन्छ। राष्ट्रसत्ता भएन भने संवैधानिक राजसंस्था हुनुपर्छ, जनताको छोरोले राज्य गर्नुपर्छ, राजा संवैधानिक बस्नुपर्छ।
अघिको संवादमा तपाईँले मैले के जोडिहालेँ, तपाईँले भन्नुभयो भाग्ने अवस्था आयो, जेनजीहरूले चाहिँ नि दुई दिनमा चाहिँ नि देश 27 घन्टामा देशमा चाहिँ धेरै कुरा परिवर्तन भयो भने तपाईँले भन्दै गर्दाखेरि न आज चाहिँ नि नेताहरूले स्वीकारेका छन् यो नेपाली जेनजीहरूले गरेको भनेर, नेपाली युवाहरूले गरेको भनेर।
27 घन्टा
स्वयं प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले बोलिसकेको संवाद तपाईँ सुन्नुभएको छ होला। बाह्य हस्तक्षेप, बाह्य शक्तिको डिजाइनमा गरिएको चाहिँ नि द्वन्द्व थियो। यदि नेपाली हो भने सिंहदरबार किन जलाइयो, किन चाहिँ पुलिसहरूलाई चाहिँ लखेटियो भन्ने संवाद चलिरहेको छ। तपाईँलाई लाग्छ कि नेपाली युवाले गरेको यो घटना परिघटना हो? तपाईँले बुझ्दा कि
होइन, यो जेनजीहरूले वास्तवमा 18 वर्षदेखि 27 वर्षका युवाहरूले यो आक्रोशले गरेको हो।
गरेको यो साँच्चै गरे उहाँहरूले?
यो बाह्य शक्ति भित्र पनि कसले गर्यो? उहाँहरू बाह्य शक्तिले गर्यो भने किन भित्राउनु बाह्य शक्तिलाई? उहाँहरूले एमसिसी संविधानमाथि भनेर उहाँले संविधान के अरे एमसिसी ल्याउनु भयो नेपालमा, बिआरआई ल्याउनु भयो उहाँले। किन उहाँले संविधान सभाबाट पास नगरी पनि त चन्दा लिन सकिन्छ नि त, होइन र? तर एमसिसी संविधानभन्दा माथि उहाँले किन हो? बाह्य शक्ति उहाँले नेपालमा किन भित्राउनु भयो? हाम्रा छिमेकी देशहरूलाई राम्रोसँग सम्बन्ध कायम गराउन किन सक्नु भएन? केपी ओली भारत जान सक्नु भएन, प्रधानमन्त्री उहाँको कार्यकालमा भारत जान सक्नु भएन, चीन पुग्नुभयो, उहाँको दुवै देशसँग राम्रो सम्बन्ध, कूटनीतिक सम्बन्ध गराउन किन सक्नु भएन? परराष्ट्र नीति यति फितलो देखियो, एउटा जोशी भन्ने भाइलाई मारियो आतङ्ककारीले, तर उहाँलाई सकुशल परराष्ट्र मन्त्रीले ल्याउन किन सक्नु भएन? विपिन जोशीलाई किन ल्याउन सक्नु भएन? निर्मला पन्तलाई मारियो, बलात्कार गरेर मारियो, त्यो व्यक्ति अहिलेसम्म पत्ता लगाउन सकेको छैन। किन सक्दैन यो सरकार? दुधको दुध पानीको पानी जनताको सेवा गर्ने सरकार होइन। यो अवस्थाले गर्दा पनि हेर्नुहोस्, म जेनजी भाइलाई अहिले पनि आग्रह गर्छु, जेनजी भाइले लिएको यो विदेशी शक्तिले गराएको म भन्न सक्दिनँ, भन्न चाहन्न, तर यिनीहरूले किन भित्र्यायो?
त्यसो भए हाम्रा युवाहरूले चाहिँ नि सिंहदरबार जलाए, संसद भवन जलाए हाम्रा युवाहरूले भन्ने तपाईँको आरोप हो?
युवाहरू हुन्, विदेशीहरूलाई किन भित्र्यायो? किन हो विदेशीहरूलाई किन भित्र्यायो उहाँहरूले?
तपाईँलाई म सोध्दैछु, तपाईँको बुझाइ भनेको युवाहरूले चाहिँ नि सिंहदरबार जलाए, पुलिसहरूलाई लखेटी, नेताहरूलाई लखेटी,
त्यो जलाउने काम यिनै दलहरूले गरे, काङ्ग्रेस, एमाले, माओवादीहरू। शेरबहादुर घर जलाउने एमाले, प्रचण्ड घर जलाउने काङ्ग्रेस, प्रचण्ड केपी ओलीको घर जलाउने काङ्ग्रेस, एमाले, माओवादी, यिनै आक्रोशित यिनै यी मुद्दाका कारणले होइन, यिनै
सिंहदरबार कसले जलायो त? राष्ट्रपति भवन कसले जलायो? सर्वोच्च अदालत कसले जलायो भन्ने मेरो विषय हो।
हो, यिनै बिच तिन दलका यिनै पुच्छरहरूले जलाएको हुन्, यिनीहरूले नि हो, बाह्य शक्ति यसमा होइन।
बाह्य शक्ति प्रयोग भइगयो।
यिनीहरूले किन मुद्दा कसका? यिनै तिनवटा दलका, काङ्ग्रेस, एमाले, माओवादीका मुद्दाहरू। हेर्नुहोस्, त्यत्रो हेर्नु, एउटा राष्ट्र राष्ट्रियता बलियो बनाएर लिएर जानुपर्नेमा राष्ट्र राष्ट्रियता कमजोर बनाउने काम यिनीहरूले गरे।
अब त्यसो भए अर्को संवाद यसैमा,
मैले अघि यहाँलाई भने लेन्डुप दोर्जे जस्ता व्यक्ति नेपालमा भएको कारणले नेपाल अगाडि बढ्न सक्ने अवस्था देख्दिनँ।
अर्को संवाद यसैमा जवाब दिनु होला। सरकारमा तपाईँले ठिक मान्छे देख्नु भएको छ छैन? किनकि यो यहाँ पनि प्रश्न उठ्छ।
मैले देखेको छैन कुनै पनि। शेरबहादुर देउपा पनि ठिक छैनन्, केपी ओली पनि ठिक छैनन् र प्रचण्ड पनि ठिक छैनन्।
अन्तरिम सरकार कुरा गर्दैछु, अन्तरिम सरकार कुरा गर्दैछु।
उहाँ आफू स्वार्थपूर्ति गरे भने मैले पनि यो मुलुक बनाउनका लागि योगदान दिनुपर्छ, यो मुलुक मेरो पनि मुलुक हो, मेरो पनि राष्ट्र हो, मेरो पनि धरती हो, मैले विदेशीहरूलाई अगाल्नु हुन्न, विदेशीहरूलाई कूटनीतिक सम्बन्ध साथ हामीले काम गर्नुपर्छ भन्ने भावना यिनी दलहरूमा छैन। न कम्युनिस्टमा छ, न काङ्ग्रेसमा छ, न माओवादीमा छ।
अब संवाद त्यसो भए यो पनि प्रश्न पार्नु ठिक छ। 2-3 घन्टा भनौँ या 2 दिनभित्रै चाहिँ देशमा तहस नहस भयो, त्यसपछि चाहिँ यो अवस्था आएको छ। अहिले पनि देश निर्माण बाह्य हस्तक्षेपबाट हामी कतै परिरहेका छौँ भन्ने संवाद छ। जातीयता नि द्वन्द्व छ कि भन्ने पनि एक खालको आभास छ। राष्ट्रियता भावना छैन भन्ने पनि संवाद चलिरहेको छ। राष्ट्र कमजोर भन्ने संवाद चल्दै गर्दाखेरि अन्तरिम सरकार जसरी निर्माण भएको छ त्यसपछि तपाईँलाई विश्वास छ कि छैन? ठिक छ कि छैन?
एकदम अन्तरिम सरकार त यसले त त्यहाँ काम केही गर्नै सक्दैन, चुनाव पनि गराउन सक्दैन। नेपालमा जब एनजिओ आइएनजिओलाई सही ट्र्याकमा सरकारले ल्याउन सक्दैन, एनजिओ आइएनजिओ गाउँ गाउँ बस्ती बस्तीमा पुगेका छन्, धर्म परिवर्तन गरेर बस्ती बस्ती पुगेका छन्, सही ट्र्याकमा यो सरकार ल्याउन सकेन भने झन् अर्को ठुलो विद्रोह अब यहाँ हुन्छ। त्यो विद्रोह यी दलहरूले थाम्न पनि सक्दैन यो मुलुकमा, अनि नयाँ ढङ्गले सिर्जना हुन सक्ने अवस्था फेरि ठिक गरेको छ यिनीहरूले।
जेनजीहरूले ठिक गरे?
जब आक्रान्त रूपले होइन, मैले यहाँलाई भने उहाँहरू कङ्ग्रेस एमाले संशोधन गर्नका नाउँमा एमाले र काङ्ग्रेस प्रचण्डको सरकारलाई विश्वास होइन होइन होइन, अब आउन्न, अब जनताले अनुमोदन गरौँ न, जनताले हेरौँ न, जनताको मत त लिनु पर्ला नि।
जेनजीहरूले ठिक गरेपछि यो घटना परिघटना ठिक छ अहिले? काङ्ग्रेस र एमाले माओवादी त अझै पनि आउँछन्, माओवादी भनौँ या नेपाली कम्युनिस्ट पार्टी भनौँ, अझै पनि आउने सम्भावना छ त।
यो अवस्थामा संशोधनको नाउँमा सरकार बनाए कङ्ग्रेस र एमालेको, खोइ संशोधन कहिले भयो, किन भयो, किन भएन, किन गर्न सकेनन्?
किन भारतसँग राम्रो सम्बन्ध गराउन सकेन? भारतसँग राम्रो कूटनीतिक सम्बन्ध हुन किन सकेन? न शेरबहादुर देउपा भारत जान सक्ने अवस्था सिर्जना भयो, न केपी ओली भारत जान सक्ने अवस्था किन सम्बन्ध हुन सकेन? अनि उहाँहरूले कसलाई लगाइदियो? बाह्य शक्तिले गर्दा यस्तो भयो। बाह्य शक्तिभित्र पनि को त? कङ्ग्रेस, एमाले, माओवादी बाहेक को हो त? यसलाई सही ट्र्याकमा ल्याउन उहाँहरू किन सक्नु भएन? यो मेरो देश, मेरो राष्ट्र, किन राष्ट्रलाई भाष्य नीति प्रचार गरेर किन पाखा लगाइयो?
त्यसो यसरी बुझौँ, तपाईँले भनेको कुरा यो हो कि जति पनि बाह्य शक्ति प्रवेश गरे भित्र चाहिँ जो घटनाको परिघटना गरिरहेका छन् उहाँहरूको भाषा बुझाइमा, त्यसो भए बाह्य शक्तिलाई प्रवेश गराउने पनि, गलत काम गर्न दिने पनि काङ्ग्रेस भनौँ या देउबा भनौँ या केपी शर्मा ओली भनौँ या प्रचण्ड, यिनीहरूले गर्दाखेरि भएको।
राष्ट्र यिनीहरू नै हुन्, यिनीहरूको नीतिले नै गर्दा हो। 22 वर्षमा आएको गणतन्त्र आज हेर्नु आर्यघाटो पुर्याउने काम किन गरे? राजाले संसद बिउताइदिने काम राजाले गरेको होइन। माओवादी एमाले सर 85 जना सांसद माओवादीका राजाले टिको लाएर बनाइदिएको होइन। मुलुक बन्छ, मुलुक राम्रो हुन्छ, मुलुक हेर्नु ढ्याप ढ्याप गरेर संसदबाट 601 जनाले ढ्याप ढ्याप गरेर राजालाई विस्थापित गरे, धर्म विस्थापित गरे। यो गर्ने कार्य किन?
त्यसो जुन आरोप छ नि बाह्य शक्तिले गर्यो भन्ने आरोप छ, त्यो आरोप पनि नेताहरूले लिनुपर्छ।
बाहिरी उनीहरूले बाह्य शक्ति किन भित्र्याइयो? राजा स्वर्गीय राजा महेन्द्रले संसदमा भएको भारतीय व्यक्तिहरूलाई हाम्रो देशको कानुन बनाउने, हाम्रो देशको नीति नियम बनाउने संसदमा भारतीयलाई राख्न हुँदैन भनेर बाहिर निकाल्न सक्ने राजा महेन्द्र यी दलहरू चाहिँ भित्र्याउन सक्ने, बाह्य शक्तिलाई भित्र्याउने, अनि बाह्य शक्तिले गर्यो, बाह्य शक्ति भित्राउने यिनै दलहरूले हो, त्यसलाई रोक्न किन सक्नु भएन?
प्रवेश दिने यिनीहरू थिए, त्यसो भए यिनीहरूले
प्रवेश गराउने यिनीहरू नै हुन्। मैले अघि भने एमसिसी पास गर्दा संविधानमा भन्दा माथि एमसिसी किन भन्यो यिनीहरूले? त्यति बेला प्रचार हेर्नु, त्यति बेला चिठी लेख्ने प्रचण्ड, शेरबहादुर देउपा, उसले उसलाई उसले उसलाई लाछना लाउने भरे तिनैजना बसेर चिठी लेखेर पठाएको रहेछ एमसिसी पास गर्नका लागि अमेरिका। यो अवस्था सिर्जना किन गरियो? आज काण्डै काण्डले काण्डै काण्डले मुलुकलाई यो अवस्थामा ल्याउने काम किन गर्यो? यिनीहरूलाई, यी भ्रष्टाचारीहरूलाई यी काण्डको काला कोठरीमा राखेर सम्पत्ति जहाँ जहाँ विदेशमा छ त्यो सम्पत्ति ल्याएर नेपालको राजस्वमा ल्याउनुपर्छ। नेपालको सम्पत्ति जसरी लगेको छ त्यसरी फिर्ता ल्याउनुपर्छ।
त्यो त भएन त।
म आग्रह गर्छु।
76 जनाले ज्यान गुमाए, 76 जना ज्यान गुमाएका छन्, देश त तहसनहस भयो, फेरि पनि त्यो भएन त, अनुसन्धान त भएन त।
हो, यिनीहरूले ल्याएर होइन, यिनीहरूले 76 जना साहजादा भए, यिनीहरूलाई हामीले शहीद घोषणा यो सरकारले गरेर यिनीहरूको आँसु, यिनीहरूको आँसु देश राष्ट्रप्रतिको यिनीहरूको हेर्नुहोस्, जसरी यिनीहरूले राष्ट्रलाई एउटा बलियो बनाउनुपर्छ, सुशासन बलियो हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर जुन ल्याए, यिनीहरूलाई हामीले राष्ट्रले सधैँभरि सम्झने छ।
के भयो त त्यसो भए? भयो के त? ल त्यसो आम जनतालाई जवाब दिनुहोस्। त्यसो भए आम जनतालाई जवाब दिनुहोस्।
यिनीहरूका आँसु राष्ट्रले पुछ्नुपर्छ र मुलुकलाई सही ट्र्याकमा लाने अवस्था सिर्जना गर्नुपर्छ।
ठिक छ, त्यसो भए आम जनतालाई जवाब दिनुहोस्। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी त चुनावको लागि तयारीमा छन्, भोट ल्याउनुको लागि चाहिँ दौडधुपमा छन्, तर 76 जनाको ज्यान गइसकेपछि सरकार अन्तिम सरकार बनेपछि सुशीला कार्की केही मान्छे मन्त्री भए प्रधानमन्त्री बनेका छन्, उहाँहरूलाई त फाइदै फाइदा होला, तर 76 जनाको ज्यान देश ध्वस्त भएपछि फाइदा के भयो त? कहाँनिर अनुसन्धान भयो?
राष्ट्र नोक्सान भयो, 33 खरब होइन, 28देखि 33 खरब ऋण राष्ट्रपतिले पुगिसक्यो।
कहाँनिर पक्राउ परे? फाइदा के भयो त त्यसो भए?
एउटा व्यक्तिको थाप्लामा 1,05,000 ऋण पुगिसक्यो।
भ्रष्टाचारीहरू पक्राउ परे?
यो कारणले
भ्रष्टाचारीहरू पक्राउ परे? जनताले शुद्ध पाए, न्याय पाउँदैछन्?
हो यही सुशीलाजीले के भन्नु, प्रधानमन्त्रीजी सुशीलाजीले के भन्नुभयो भने म 10 दिनभित्र यी भ्रष्टाचारलाई पक्रेर काला कोठरीमा राख्छु भन्नुभयो। गृहमन्त्रीले त्यही कुरा ल्याउनु भयो। अहिले गृहमन्त्री पनि मैले सुन्छु नेकपा एमालेकै समर्थन, उहाँको श्रीमती नेकपा एमालेमा हुनुहुन्छ अरे। यो अवस्थाले गर्दा कसरी यो देश अगाडि जान सक्छ? देश अगाडि जान सक्ने अवस्था छैन। मैले भने अदालतमा सबै काङ्ग्रेस एमाले माओवादीका न्यायाधीशहरू हेर्नु, पुलिस प्रशासन त्यस्तै हेर्नुहोस् त, शिक्षालयमा त्यस्तै, संसद त्यस्तै, कुनै चिज सही ट्र्याकले नहिँडेको हुनाले सही ट्र्याकमा हिँडाउनका लागि हामीले संवैधानिक राज संस्था भनेका हौँ। म प्रजातान्त्रिक पार्टीको हैसियतले भन्छु, मुलुकलाई सही ट्र्याकमा ल्याउने हो भने यो मुलुकमा हामी सबै दलहरूले स्वीकारेर राजासहितको गोलमेज सम्मेलन गरेर अनि मात्रै चुनावमा जाने वातावरण बनाउनुपर्छ। अनि मात्रै राज संस्था भयो भने भ्रष्टाचार हुन सक्दैन। कुनै पनि हेर्नुहोस्, पजेरो काण्ड त्यति बेला शेरबहादुर देउपाले पजेरो काण्ड हरेक काण्डै काण्ड 60-70 जना मन्त्री बनाउँदाखेरि त्यस बेला राजाले शेरबहादुर देउपालाई हटाएको होइन त, असक्षम भएपछि भनेर हटाएको होइन। त्यही व्यक्ति असक्षम व्यक्ति अहिले राष्ट्रका लागि त हित हुने हो, हित उसले गर्यो, अकुत सम्पत्ति कमायो। उहाँको श्रीमती परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो हरेक मिडिया, मेरो छोराले एउटा घर बनाउनलाई काठ मलेसियाबाट आउँदो रहेछ।
कि कोही 7-8 हजार पदर घर बनाउन सकेको छन्, अर्को सम्पत्ति दसौँ अरब रुपियाँ त उहाँको घरमा लुकाएको रहेछ नि त। यही अवस्था जनताले यही मागेको हो।
तर अन्तिम सरकारले पत्ता लगाउन सकेन।
जनताले घाँस बाँस कपासको अवस्था जनतामा छैन, खाना पाउनु छैन, औषधि सिटाबल पाउनु छैन। त्यसैले सङ्घीयता खारेज गर्नुपर्छ, विकास क्षेत्रको मोडेलमा जानुपर्छ र साथै विकासमा ठुल्ठुला हस्पिटलहरू बनाइनुपर्छ। यो सङ्घीयता देशको लागि भारी भयो होला, कसैलाई सङ्घीयता नभई नहुने होला, तर उहाँले पनि सोच्नु पर्यो देश यत्रा सांसदहरू 800-900 बनाएर राष्ट्रले धान्न सक्दैन। एउटा विकास क्षेत्रको मोडेल बनाएर अगाडि लग्यो भने मुलुकलाई अब विकास पनि गर्नुपर्छ। हेर्नुहोस्, जनतालाई हामीले सुख साथ राख्नुपर्छ। मैले अघि पहिला नै भने 40-42 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशका जनताहरू सुखी छन्, त्यो देश त्यसरी चलेको छ, तर त्यहाँका नेताहरू दुःखी छन्। किनभने देश बनाउन सकिनँ, मैले तलमाथि गरेँ भने, भ्रष्टाचार गरेँ भने मैले फाँसीमा लड्किनुपर्छ, मैले मर्नुपर्छ। तर चीनमा त्यही यही अवस्था छ, कसैले भ्रष्टाचार गरेर त्यस्तो अवस्था आयो भने फाँसीमा लड्किनुपर्छ। चीनमा, चीन जस्तै मोडलको हामीले पनि बनाउनुपर्छ। हेर्नुहोस्, अब यो नभए यो मुलुक अगाडि जान सक्दैन।
त्यसो भए तपाईँले भनेको कुरा जति अहिले देशलाई अप्ठ्यारो छ, बेचैनी छ, बेरोजगारी छ, राष्ट्रियतामाथि प्रश्न छ, राजा आएपछि, राज संस्था आएपछि यो सबै साम्य हुन्छ आधार के देशको।
त्यसमा नीति र नियममा हिँड्नुपर्छ। राजा आएको राजाको जादुको छडी जस्तो हुन सक्छ। नीति नियम, राजा आउँदा पञ्चवर्षीय योजनाहरू चलेका थिए, उद्योगहरू चलेका थिए, 40-45वटा उद्योगहरू चलेका थिए। गरिबका छोराछोरी, किसानका छोराछोरीहरू घरमा काम गरेर बाबुआमाका काखमा बसेका छोराछोरी थिए। यसैले गर्दा पुनर्स्थापना यी उद्योग, यसरी यी उद्योगहरू पुनर्स्थापना गर्नुपर्छ।
तपाईँले यसरी व्याख्या गर्दै गर्दाखेरि
राज संस्था आएपछि विदेशीसँग कूटनीतिक सम्बन्ध राम्रो बनेर जान्छ र छिमेकी देश चीन र भारतसँग सम्बन्ध बलियो भएर जान्छ र नीति नियम र पञ्चवर्षीय योजना अनुसार विकासको लहर अगाडि जान सक्छ, अगाडि ल्याउन सकिन्छ।
तपाईँको बुझाइ यो
र स्वतन्त्र राष्ट्र हाम्रो यो नेपाल, हेर्नु, स्वाधीनताले बाँचेको देश, अखण्ड देश नेपाल, यसलाई हामीले यही अवस्थामा लिएर छिमेकी भारत र चीनसँग कूटनीतिक राम्रो सम्बन्ध राखेर अगाडि जाने अवस्था सिर्जना गरियो भने र कसैको पक्ष हेर्नु, अहिले यी म यहाँलाई अहिले पनि भन्न चाहन्छु र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा घर पनि काठमाडौँ नभएको व्यक्तिले ठुल्ठुला मलहरू, ठुल्ठुला गाडीहरू कहाँबाट आयो उहाँसँग पैसा? जब नेपाली जनताले घाँस बाँस कपासको समस्या छ, काम गरेर खानालाई 55-60 डिग्रीको गरिबीमा विदेशीमा जानुपर्ने छ, 25-26 हजारको लोभमा उहाँहरूले नेताहरूलाई चप्पल लाएर आएका नेताहरूले कहाँबाट यत्र महल बनाए, कहाँबाट सम्पत्तिले ए लुटेर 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 कमाएको सम्पत्ति नेपाली जनताले शक्तिशाली आयोग अब राखेर, शक्तिशाली आयोगले निष्पक्ष मान्छे राखेर यो सम्पत्ति जाँचबुझ गरेर राख्नुपर्छ। म त भन्छु 46 सालदेखि यताका सम्पूर्ण राजनीतिक कर्मीहरूको सम्पत्ति जाँचबुझ गरेर नेपालको ढिकुटीमा त्यो सम्पत्ति ल्याउनुपर्छ। अहिले मैले यहाँ भनिरहँदा अहिले तलब खुवाउने नेपाल सरकार अब बिस्तारै पैसा हुँदैन, सञ्चय कोष फिर्ता दिने पैसा हुँदैन। त्यसैले यिनीहरूको सम्पत्ति, अघो सम्पत्ति हामीले फिर्ता लियौँ भने 10 वर्षलाई तलब भत्ता विकास गरेर यिनीहरूसँग सम्पत्ति त्यो सम्पत्ति हामीले असुल पर गर्न सक्छौँ। यिनीहरूको सम्पत्ति अहिले उहाँ हेर्नु, केपी ओलीको घर डढ्यो, उहाँलाई कुटी बनाउनु पर्यो, उहाँले 10-12 करोड फेरि खर्च गरेर त्यो पैसा कहाँबाट आउने, कसले दिने त्यो पैसाहरू, कसरी बनाउने त्यो कुटी? कुटीहरू नाम पनि कुटी, कुटी त जोगीको सुनेको थिएँ, नेताको कुटी त हुँदैन, कहाँबाट आयो नेताको कुटी? त्यस्तै शेरबहादुर देउवा पनि त्यस्तै होला, उहाँले पनि अब आफ्नो सम्पत्ति त्यसलाई बनाउने गर्ने छोडिदिनु भयो, नयाँ ढङ्गले फेरि अरू सम्पत्ति कसरी कमाउने भनेर उहाँ पनि हिँड्नुभएको छ। उहाँको महाधिवेशन यही अवस्थामा अहिले लुछा चुडी महाधिवेशन परिरहेको छ, अवस्था छ। हरेक पार्टीमा प्रचण्डले त माओवादी पार्टी छोडेर माओवाद परित्याग गरेर हिँड्नुभयो, आउने जनताबाट अनुमोदन हुन सक्नुहुन्न। र कोही यो अवस्थाले गर्दाखेरि म आग्रह गर्न चाहन्छु मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालमा राजसत्ता र वैदिक सनातनको लागि जनमत सङ्ग्रह हुँदैन। जनमत सङ्ग्रहले राजा र हिन्दू धर्म सदाका लागि समाप्त हुन्छ र राज संस्था जनताले दिएको अधिकार जनताबाट अनुमोदित भएर राज संस्था बसेको 240 वर्षको राज संस्थालाई पाखा लगाइयो, जसरी पाखा लगाइयो संसदबाट त्यसरी नै यिनै दलको सहमतिले, यिनै दलले सहमति गरेर राज अब हामीले सकेनौँ, मुलुक ट्र्याकमा हिँड्न सकेन, राजा बसिदिनु पर्यो बेलायतमा। जसरी नेपाली बेलायती जनताले राजालाई ल्याएर राखे त्यसरी नै यिनी दलका नेताहरूले भन्नु पर्यो, बसिदिनु पर्यो।
सही ट्र्याकमा मुलुकलाई अगाडि हिँडाउने अवस्था सिर्जना गरिदिनु पर्यो भनेर यिनीहरूले भन्नुपर्छ। अब प्रभु भनेर यिनीहरू जानुपर्छ, त्यो देखेको छु। नभए मुलुक सही उसमा हिँड्न सक्दैन।
ठिकै छ, तपाईँले भनेको कुरा चाहिँ नि जुन यहाँ सुन्नुहोस्,
प्रधानमन्त्री जनमत सङ्ग्रहमा राजालाई लानुहुन्न र कार्यकारिणी जनताबाट अनुमोदित प्रधानमन्त्री पनि चुनावमा हुँदैन, संसदबाटै चुनिनुपर्छ भन्ने कुरामा।
यहाँ सुन्नु न, तपाईँले भनेको कुराहरू कैयौँ कुरा ठिक छन्। देश अहिले अप्ठ्यारो अवस्थामा छ, देशमा भ्रष्टाचार छ, बेथिति छ, पारदर्शिता छैन भने तपाईँले भनेको कुरा ठिक छ। तर जुन खालले तपाईँ उकालत गर्दै हुनुहुन्छ, राजा भएको भए यो देशमा विकास हुन्थ्यो, फस्टाउँथ्यो, आर्थिक क्रान्ति हुन्थ्यो भन्दाखेरि यति उद्योग थियो, कल कारखाना थियो भन्दै हुनुहुन्छ तपाईँहरूले। यदि राम्रै भएको थियो भने त 62 63 त्यत्र मान्छे चाहिँ राजाका विरुद्धमा किन सडकमा आए त? किन राजाले हट्नु पर्यो, बाध्य छोड्नु पर्यो?
ए हजुर, होइन, म यहाँ आग्रह गर्छु, होइन
राजाहरूले चाहिँ हिजो चाहिँ निरङ्कुशता लागेको कारणले गर्दाखेरि, नातावाद केतावाद भएकै कारणले गर्दाखेरि त्यो घटना भएको होइन।
12 बुँदे सम्झौता होइन, 12 बुँदे सम्झौता भारतीय भूमिमा भयो। भारतले सोनिया गान्धीले राजीव गान्धी नेपाल आउँदा सोनिया गान्धीलाई पशुपति प्रवेश गर्न दिएन एक नम्बरमा। दोस्रो नम्बरमा नागरिकता विधेयक, विदेशीहरूलाई नागरिकता पास गर्नुपर्ने, त्यो पास गर्न नदिएका कारणले, विधेयक पास नभएका कारणले, विदेश फर्काइएका कारणले नेपालमा राजशास्त्र ठिक छैन, दलहरूलाई ल्याउनुपर्छ भन्ने विदेशी नीति भयो। विदेशीहरूको हो त्यो होइन, त्यो कारण होइन।
जनता किन सडकमा आयो त भन्नु खोज्छ। जनताले यदि राम राज्य थियो भने, राम्रो थियो भने त किन जनता सडकमा आउँछन् त?
एकातिर 17,000 मान्छे मारियो, अर्कोतिर भाष्य नीति हो, राजा यस्तो, राजा यस्तो, यसरी राजा यस्तो, सामन्ती राजा, पैसै पैसा भएको राजा, विदेशमा सम्पत्ति थुपारेको राजा, हिन्दू धर्म यस्तो, छुवाछुत छुवाछुत हरेक लाछना लगाएर अचुक औषधि के हो भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका कुरा ल्याइयो। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यो अचुक औषधि हो। यो नेपाली जनताका लागि, यो मुलुकलाई कायापलट बनाउन यिनै तिनै एजेन्डा हुन् भनेर ल्याइयो। जनताहरूले पनि होला हो, 17,000 मान्छे मार्ने मान्छे प्रचण्ड ठुलो मान्छे देश बनाउँछ, यसले यस्तो मान्छे मारेको मान्छे, जात भाषाका आधारमा देशलाई विभाजन गरेर खोजेको मान्छे, यस्तो मान्छेले देश बनाउँछ भन्ने भए। काङ्ग्रेसले पनि हो, लय लयमा काङ्ग्रेसले पनि विधानमा, आफ्नो विधानमा राष्ट्र र वैदिक सनातन झिकेर गणतन्त्रमा समाहित भयो। एमाले पनि त्यसै, अब हामी पनि गएनौँ भने हामी बर्बाद हुन्छौँ, एमाले पनि गयो। यी कारणले गएको हो। यिनीहरू सही ढङ्गले सही विश्लेषण गरेर हो भने त्यस बेला प्रचण्डलाई ल्याएर थुन्न किन सक्नु भएन? ज्यानमारालाई किन थुन्नु, अहिलेसम्म थुन्न नसकेको? उसले 5,000 मैले मान्छे मारेको त भने स्वीकारेको छ, अहिलेसम्म किन कारबाही हुन सक्दैन? काले काले मिलेर खाउँ बाली।
त्यो त जनयुद्ध थियो नि।
त्यो कसरी त्यो जनयुद्धले नेपाली जनतालाई के दियो त? त्यो जनयुद्धले 62 63 55देखि सुरु भएको, त्यसले नेपाली जनतालाई निकासी के दियो त?
म प्रश्न पार्छु दिन्छु, प्रश्न पारिदिन्छु
नेपाल कायापलट भयो कि विदेश होइन, विदेशमा भएका नेपाली सबै नेपालमा फर्के कि? हेर्नुहोस्, भएका सङ्घ संस्थाहरू फेरि पुनर्स्थापना कायापलट भयो कि? स्विजरल्यान्ड र जापान अमेरिका जस्तो मुलुक बनाउनु उहाँले बनाउनु भयो कि? 33 खरब 35 खरब ऋण उहाँले किन बनाउनु भयो? राजा सामन्ती भएको भए 240 वर्षको राज संस्थाले गरेको भन्दा उहाँले डबल गरेर जानु पर्थ्यो। उहाँले इतिहास किन मेटाउनु भयो? आज मन्दिरहरू किन भत्काउनु भयो? तर क्रिस्चियनका मन्दिरहरू भत्काउनु भएन, प्रचण्डले भत्काउनु भएन।
प्रचण्डले।
किन यो कारण किन नभत्काएको भने नेपाललाई पूर्वीय सभ्यता समाप्त पार्नलाई पश्चिमा सभ्यतालाई अगाडि बढाइयो। यो कारणले पनि हामी वैदिक सनातनीहरू अब जाग्नुपर्छ। अब यी दलहरूलाई भोट हाल्ने होइन आउने चुनावमा। तपाईँ वैदिक सनातन 94% ओमकार परिवार हो भने तपाईँ आउनुहोस्, हातैमेलो साथ, हामीलाई साथ दिनुहोस्, यी गणतन्त्रवादीलाई साथ नदिनुहोस्। रक्सी मासु पैसाको भरमा अब तपाईँ हिँड्ने काम नगर्नुहोस्। मेरो धरती हो, मेरो माटो हो, मेरो हावा, मेरो पानी मैले बनाउनु पर्छ, मेरो धर्म हो, म बिहानभरि पूजा गर्छु। हाम्रो धर्म संस्कृति रीतिरिवाज हेर्नुहोस्, 107-8 जात जाति छन्, तिनीहरूको आफ्नो आफ्नो धर्म छ, यसलाई हामी बिथोल्न चाहँदैनौँ। यो मुलुकमा क्रिस्चियन राष्ट्र स्थापना गरेर नेपालको धर्म संस्कृति विस्थापित गरेर तपाईँ चाहनुहुन्न, म चाहन्न। यो हिसाबले सबै धर्मका बराबरी हामी अगाडि आउनुपर्छ। कसैको धर्मलाई अपहेलना गर्न पाइँदैन, तर धर्म परिवर्तनका नाउँमा गाउँ गाउँ बस्ती बस्ती प्रलोभनको आधारले परिवर्तन गराउन पाइँदैन।
तपाईँले भन्नु खोज्या गणतन्त्रले देशलाई निकास दिँदैन, देश बचाउँदैन।
हेर्नु, आज यी एनजिओ आइएनजिओको कारणले यो अवस्था भित्रिएको छ। यो एनजिओ आइएनजिओलाई अब सरकारले आफ्नो कर घरमा ल्याउनुपर्छ र सही ढङ्गले लान सक्ने अवस्था भएन भने अझ मुलुक भयभय हुन्छ। यो सबभन्दा मुलुकमा एनजिओ आइएनजिओ भित्र्याउनु नेपाली जनताहरूको लागि अगाध अहित। यो अहिलेको आएको कारण एनजिओ आइएनजिओ पनि यसको प्रख्यात कारण एनजिओ आइएनजिओ पनि हो।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। यहाँले दिएको कुराहरूलाई आफ्नो कुरा राख्न पाएँ।
नमस्कार। हस्
दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु, प्रजातान्त्रिक पार्टी नेपालको अध्यक्षको हैसियतले वैदिक सनातनी तपाईँ हामी एकै ठाउँमा बस्ने वातावरण बनोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्। दर्शकवृन्द, आजको संवादमा प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुठेरीसँग संवाद गऱ्यौँ। उहाँले भन्न सक्नु देशको अवस्था कमजोर छ, देशमा राजसत्ता आवश्यकता छ, देश पक्कै पनि देश कमजोर कठिन परिस्थितिमा छ, देशमाथि बाह्य हस्तक्षेप बढ्यो भन्ने संवाद पनि चलिरहेको छ। अन्तिम सरकारले निर्वाचन गराउँदैछ, तर देशको दीर्घकालीन निकास खोजिनुपर्छ। सबै र सम्बद्ध पक्षहरू चाहिँ एक ठाउँमा उभिएर बसेर देशलाई कसरी बलियो बनाउन सकिन्छ र देशको इतिहासलाई पनि बुझेर चाहिँ देशलाई अगाडि लान सक्ने पाटोमा चाहिँ बहस खोजेर निकास खोज्नुपर्छ। भने आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।